सम्म हे यही असोज 21 देखि 28 गतेसम्म संगीतमय देवी भागवत हुन्छ रमझम। हे दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, सब आउनुहोला है। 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 दिदी बहिनी दाजुभाइ।
सादर निमन्त्रणा। देवचुली 1 केउरेनीमा अवस्थित श्री दुर्गा घिमिरे माताजीको संरक्षकत्वमा रहेको निर्माणाधीन ॐ शिव महाकाली दिव्य देवचुली धाममा असोज 21 गते घटस्थापनादेखि 28 गते नवमीसम्म प्रखर वाचक बालव्यास श्री इन्द्रप्रसाद गुरुज्यूको मुखारविन्दबाट राष्ट्रिय भजन गायक ज्यूहरूको साथमा श्रीमद्देवी भागवत महापुराण संगीतमय कथा प्रवचन हुने हुँदा देवचुलीवासी सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थिति भई अनन्य पुण्य लाभ गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। अनुरोधक ॐ शिव महाकाली दिव्य देवचुली धाम यज्ञ सम्पादन मूल समिति।
कालिकाको भर परे मनमा शान्ति हुन्छ, हे कालिकाको भर परे मनमा शान्ति हुन्छ। जय जय दुर्गे जपौँ सबले पुण्य नि बर्सन्छ।
शिव महाकाली दिव्य देवचुली धाम यज्ञ सम्पादन मूल समिति। संगीतमय कथा प्रवचन हुने हुँदा असोज 21 गते घटस्थापनादेखि 28 गते नवमीसम्म प्रखर वाचक बालव्यास श्री इन्द्रप्रसाद गुरुज्यूको मुखारविन्दबाट राष्ट्रिय भजन गायक ज्यूहरूको साथमा श्रीमद्देवी भागवतमा राष्ट्रिय भजन गायक ज्यूहरूको साथमा श्रीमद्देवी भागवत महापुराण संगीतमय कथा प्रवचन हुने हुँदा देवचुलीवासी सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थिति भई अनन्य पुण्य लाभ गर्न हार्दिक अनुरोध है। यज्ञ सम्पादन। सादर निमन्त्रणा। देवचुली केउरेनीमा अवस्थित श्री दुर्गा घिमिरे माताजीको संरक्षकत्वमा रहेको निर्माणाधीन ॐ शिव महाकाली दिव्य देवचुली धाममा असोज 21 गते घटस्थापनादेखि 28 सम्म प्रखर वाचक बालव्यास श्री यज्ञ सम्पादन मूल समिति। सादर निमन्त्रणा। देवचुली केउरेनीमा अवस्थित श्री दुर्गा घिमिरे माताजीको संरक्षकत्वमा रहेको
महाकाली धामको।
गुरुज्यूको मुखारविन्दबाट राष्ट्रिय भजन गायक यज्ञ सम्पादन। सादर निमन्त्रणा। देवचुली केउरेनीमा अवस्थित श्री दुर्गा घिमिरे माताजी संरक्षकत्वमा रहेको निर्माणाधीन ॐ शिव महाकाली दिव्य देवचुली धाममा असोज 21 गते घटस्थापनादेखि 28 गते नवमीसम्म प्रखर वाचक बालव्यास श्री इन्द्र शिव महाकाली दिव्य देवचुली धाम यज्ञ सम्पादन मूल समिति। सादर निमन्त्रणा।
बुढाले फेरि चिरातलाई छोडेको छैन। कसले? त्यही चिरात बसेर नाच्नु जाने।
खिच्नु पर्यो र।
संरक्षकत्वमा रहेको निर्माणाधीन ॐ शिव महाकाली दिव्य देवचुली धाममा असोज 21 गते घटस्थापनादेखि 28 गते नवमीसम्म प्रखर वाचक
यहीँ भेट भयो त फेरि।
जीको, साम्ब सदाशिवजीको, महाकालीको, दुर्गा माताको, गंगा महारानीको, पृथ्वी माताको, चार वेदहरूको, चार धामहरूको, 18 पुराणहरूको, पशुपतिनाथ भगवानको, नारायणी धामको, शिव महाकाली धामको, दिव्य कलश यात्राको, सम्पूर्ण भक्तजनहरूको, सत्य सनातन वैदिक धर्मको, अलि ऊर्जासँग सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको हातमा ओम हर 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 महादेव, जय जय श्री राधे। हर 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 हर। सबैले जल राख्नुहोस् है ल। सत्य सनातन वैदिक धर्मको, साम्ब सदाशिवजीको, नारायणी धामको, सम्पूर्ण भक्तजनहरूको, नवाह ज्ञान महायज्ञको, श्रीमद्देवीभागवत महापुराणको जय जय श्री राधे राधे।
तार रहेछ है त्यहाँ। तार छ है त्यहाँ।
दुर्गा पनि जाग्यो। दुर्गा माता।
के भयो हेर्नु त आमा।
श्रीमद्देवीभागवतका पुस्तकहरू यस मण्डपमा ल्याइदिन लागि हार्दिक अनुरोध गरिन्छ र आफ्ना कलशहरू कृपया आफ्ना नौपट्टि परिक्रमा गर्नुहोस् है, मन्दिरको नौपट्टि यसरी यसरी यस मन्दिरको परिक्रमा गर्नुहोस्। आफ्नो नाम लेखेर त्यहाँ गुरुजीको आसन छ, त्यहाँ आसनमा लगाएर राख्नु होला है। आफ्नो नाम लेखेर गुरुको अगाडि कलश कलश लगाएर अगाडि राख्नु होला। अगाडि उता पछाडि अगाडि भन्दा अगाडि भन्दा उता अगाडि भन्दा दुईतिर अगाडि।
हरे हरे भजौँ दुर्गालाई, जपौँ दुर्गालाई, हरि भजौँ दुर्गालाई, भजौँ दुर्गालाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरि भजौँ दुर्गालाई, जपौँ दुर्गालाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। हरि बोल, जय दुर्गा। हरि।
हरे एक दिन होइन, दुई दिन होइन, सधैँभरि। हरे एक दिन होइन, दुई दिन होइन, सधैँभरि। हरे हे दुर्गा भवानी, हे माता दुर्गा भवानी, हरे हे दुर्गा भवानी, माता दुर्गा भवानी, हजुरकै भजन हे गर्छौँ जानी नजानी। हे दुर्गा भवानी, दुर्गा भवानी, हजुरकै भजन गर्छौँ जानी नजानी हो। हरि बोल। हे दुर्गा भवानी, हे माता दुर्गा भवानी, हजुरकै भजन गर्छौँ जानी नजानी। हरे हजुरकै भजन गर्छौँ जानी नजानी। हे हजुरकै भजन गर्छौँ जानी नजानी। हरे हुन्छ। हरे जय काली जपौँ सबले पुण्य निवर्सन्छ। हे दुर्गा भवानी, हे माता दुर्गा भवानी, हजुरकै भजन गर्छौँ जानी नजानी। हे दुर्गा भवानी, भवानी, हजुरकै भजन गर्छौँ जानी नजानी हो। हरि बोल। हे दुर्गा भवानी, हे माता दुर्गा भवानी, हजुरकै भजन गर्छौँ जानी नजानी। हरे हजुरकै भजन गर्छौँ जानी नजानी। हरे हजुरकै भजन गर्छौँ जानी नजानी। हे देख चिनी हाल शिवजीको त्यो छ, हे देख चिनी हाल शिवजीको त्यो छ, हे देख चिनी हाल शिवजीको त्यो छ, हे भगवान देख चिनी हाल शिवजीको त्यो छ, हे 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 मिलन विरल धारा, हे पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू। हे अविरल धारा, पार्वतीका साह्रै नै प्यारा बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। हे भक्त नाचे झुमी भाँचे कमरू। हरे शिवजीको भजन गाएर भक्ति गर्छौँ मन्दिरमा आएर बज्यो डमरू। भजन गाएर भक्ति गर्छौँ मन्दिरमा आएर बज्यो डमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। हे भक्त नाचे झुमी भाँचे कमरू। जय भोले, हर हर महादेव। देख्न पाए मै पर्थे गति, कैलाशैमा बसेका शिवजी बज्यो डमरू। हे मै पर्थे गति, कैलाशैमा बसेका शिवजी बज्यो डमरू। कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू। हे भक्त नाचे झुमी भाँचे कमरू।
समादरणीय श्रद्धालु भक्तमानहरू, हाम्रो माझमा श्रद्धेय यस ज्ञान महायज्ञका केन्द्रका सबैका केन्द्रका आकर्षण श्रद्धेय व्यास गुरुदेवको आउनाले करतल ताली बजाएर सम्मान व्यक्त गर्नुहोला। बोलो सद्गुरु महाराजको
जय। आराम हुनुहुन्छ?
यसैबीच हाम्रो माझमा विश्व सन्त सङ्गठनका संस्थापक अध्यक्ष र विभिन्न धार्मिक सङ्घ संस्था लगायत धार्मिक जागरण अभियान दीनदयालजी महाराजको गरिमामय उपस्थित भएको छ। सबैले करतल ताली बजाएर सम्मान व्यक्त गर्नुहोला।
ओम श्री परमात्मे नमः। मंगल भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। उपस्थित आदरणीय सम्पूर्ण भक्तजनहरू, व्यासमा आसीन व्यासजी, यसै गरेर हिन्दू महासङ्घका अध्यक्षज्यू, विभिन्न तह तहमा रहेर आउनुभएका आमा दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँदै आजको यो कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। हामीलाई खुसी छ, नेपाल अधिराज्यको मध्य भागमा अवस्थित यस पवित्र स्थान नम्बर 1 स्थित केउरेनीको पवित्र भूमिमा एउटा श्रीमद् देवी भागवत नव ज्ञानमय महायज्ञ सञ्चालन हुन गइरहेको छ। त्यो मानेमा यस कार्यक्रममा संलग्न आदरणीय सबैलाई, कार्यक्रम संयोजकज्यू, सञ्चालकज्यू, आदरणीय दिदीबहिनीलाई सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। मलाई छोटो समयको लागि एउटा औपचारिक कार्यक्रम सञ्चालन गर्न एउटा मलाई जिम्मा दिएको छ। म यहाँहरू समक्ष यो औपचारिक कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। श्रीमद् देवी भागवत नव ज्ञानमय यज्ञ समुद्घाटन कार्यक्रम आजको यस श्रीमद् देवी भागवत नव ज्ञानमय यज्ञको कार्यक्रमको सभापति गरिदिन म यस समितिका सभापति श्री हरिप्रसाद लुइटेलज्यूलाई सभापतिको आसन गर्न अनुरोध गर्दछु।
जय जय जय, सबैले ताली बजाएर, करतल ताली बजाएर।
यसै गरी नै आफू सानैदेखि आध्यात्मिक क्षेत्रमा लागेर एउटा जीवन साधनामा नै अध्यात्म क्षेत्रमा लागेर एउटा उदाहरणीय काम गर्नुहुने मेरो पूर्व चेली, जसलाई मैले सानो कक्षामा पनि एउटा ज्ञान दिने मौका पाएको थिएँ, आज हामी सबै गदगद छौँ। र यस समितिका संरक्षक माताजी दुर्गादेवी घिमिरेलाई पनि यहाँ आसन गर्न अनुरोध गरेँ। धार्मिक अभियन्ता भन्नुपर्छ, महिला भइकन पनि एउटा हिन्दू धर्म संस्कृतिको लागि एउटा आफ्नो जीवन समर्पित व्यक्तित्व हुनुहुन्छ। यसै गरी विशेष अतिथिमा हामीले थुप्रैलाई बोलाएका थियौँ तर आउनु भएन, नआएको मैले उहाँको नाम वाचन गर्न मैले चाहिनँ। यसै गरी नेपाल नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवप्रसाद देवकोटाज्यूलाई पनि मैले विशेष अतिथिको आसनका संरक्षक तथा आध्यात्मिक प्रतिष्ठानका संरक्षक सदस्य श्री दीनदयालजी महाराजलाई आजको प्रमुखको आसन गर्न म अनुरोध गर्न चाहेँ। जोरदार ताली लगाएर अनुरोध गरेँ मैले।
जय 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 जय।
यसै गरी हामीले धेरै थोरै महानुभावहरूलाई पत्र पठाएका थियौँ। कतिपय आफ्नो कामको व्यस्तताबाट आउन सक्नु भएन, तथापि मैले नाम वाचन गर्न चाहेँ। यसै गरी देवचुली नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री लक्ष्मणराज भण्डारीलाई मैले अतिथिको आसन अनुरोध गरेँ। हाम्रो माझमा अहिले दुर्गा घिमिरे आउनुहुन्छ, जोरदार ताली लगाएर आसन गर्न म अनुरोध गरेँ। एउटा गर्न म अनुरोध गर्न चाहेँ। यसै गरी नै विशेष अतिथिमा श्री खड्का पौडेल, व्यवस्थापक प्रमुख चौधरी उद्योग गाउँका, उहाँलाई मैले आसन अनुरोध गर्न चाहेँ। यसै गरी नै दिव्य मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री देवीलाल देवकोटाजीलाई पनि मैले विशेष अतिथिमा को आसन गर्न अनुरोध गरेँ। यसै गरी विशेष अतिथिमा सशस्त्र प्रहरी बल बेस क्याम्प दलदलेका प्रतिनिधि श्री लोकेन्द्र पोखरेलज्यूलाई पनि मैले यहाँ आसन गर्न अनुरोध गर्न चाहेँ। यहाँ आइदिनु होला। साथै उहाँसँग आउने उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ, हजुर पनि पालिदिनु होला।
जय जय।
जोरदार ताली लगाउँ। हाम्रो निमन्त्रणा स्वीकारी पाल्नुहुने हाम्रा सुरक्षाकर्मीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले राष्ट्रलाई पुर्याएको योगदानको ठुलो हामी कदर गर्दछौँ। यसै गरी नै विशेष अतिथिमा श्री रामकृष्ण अधिकारीज्यू, सचिव मातृभूमि मध्यवर्ती सामुदायिक वन, उहाँलाई मैले विशेष अतिथिको आसन अनुरोध गर्न चाहेँ। आजमा हामीले देखिरहेका छौँ, मैले केही छिन अगाडि सुने, असाध्यै कर्णप्रिय आवाजमा यो सङ्गीत टोली जुन हुनुहुन्छ राष्ट्रिय।
भजन गायक टोलीका नेता श्री सुरज भण्डारी लगायत उहाँका सम्पूर्ण सहकर्मी मित्रहरू, राष्ट्रिय कलाकार राजन गुरुङ मादल, दिवान गौतम, प्रकाश गैरे बाँसुरी, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यो कार्यक्रममा यहाँहरू सरिक भए एउटा बाबुले एउटा चिज थमाइदिनु भएको छ। पण्डित श्री रामप्रसाद न्यौपाने आचार्यज्यू, श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घ काठमाडौँ, उहाँलाई पनि मैले यो अतिथिको आसन अनुरोध गर्न चाहेँ। गुरु नारायण। अब यसै गरेर नै स्वागत मन्तव्य राखिदिनु म श्री कृष्ण कुमारी अधिकारीलाई, उपस्थित सम्पूर्ण महानुभावलाई।
यस श्रीमद् देवी भागवतका अध्यक्ष महोदय, गुरुवर्ग र प्रमुख अतिथि र सम्पूर्ण विशिष्ट अतिथिज्यू र सञ्चालक हाम्रा माताजी, बहिनी, चेली जे भने पनि र उपस्थित हुनुभएका सम्पूर्ण धार्मिक मन भएका दिदीबहिनी दाजुभाइहरूमा स्वागत गर्दछु। यस देवचुली 1 केउरानीमा मिलन चोकमा रहेको यो विशाल देवी भागवतमा सबैको सहयोग र सपोर्ट होला भन्ने पूर्ण आशा मेरो व्यक्तिगत तर्फबाट छ। विभिन्न ठाउँमा विभिन्न काम विभिन्न बाध्यताका बावजुद पनि यतिजना जम्मा भइदिनु भयो, यसको लागि कृतज्ञ छौँ। व्यस्तता पक्कै पनि तपाईँहरूले कति कामलाई पन्छाएर आउनु भएको छ। कोही जागिरे हुनुहुन्छ होला त कोही व्यापारी हुनुहुन्छ होला त कोही घरायसी कामले पनि कति अप्ठ्यारो थियो होला, तर पनि त्यसको बावजुद पनि सबैजना आइदिनु भएकोमा कृतज्ञ छौँ र हजुरहरूलाई स्वागत पनि छ। स्वागत, स्वागत, स्वागत।
आजको कार्यक्रममा दीप प्रज्वलन गरिदिने कार्यक्रम छ। यहाँ कृपया सहयोगी को हुनुहुन्छ, दीप प्रज्वलन गर्नुपर्छ। यहाँ दिदीबहिनीहरू यसको जिम्मा को को लिनु भएको छ, दीप प्रज्वलन कार्यक्रम चाहिँ हुनुपर्ने हो। कता छ मैले देख्न पाइनँ बरु। हुन्छ हैन, सबैलाई हामीले कथा सुन्ने, भजन सुन्ने एउटा सौभाग्य मिलेको छ। एउटा एक किसिमले यो दुर्गाको बेलामा यो हामीलाई सौभाग्य पनि हुनुपर्छ। सधैँ यस्तो अवसर नमिल्ला, जीवन आज छ भोलि छैन। त्यस कारण यसको पूर्ण लाभ लिनु पनि मैले सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा ठुलो कार्यक्रम हो यो, एउटा मात्र आयोजकको मात्र नभइकन हामी सबै स्थानीयको एउटा दायित्व जिम्मेवारी छ। यसलाई पुरा गरौँ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट तबकाबाट कहाँ जसले के सकिन्छ, कसैलाई चाहिँ हेलो आउनु कथा छ भनेर कहीँ के गरेर पनि यो कार्यक्रम सफल पार्नुपर्छ। हामी धेरै खुसी छौँ। मलाई पनि 2-3 दिन अगाडि मात्रै खबर भयो यो कार्यक्रम यस्तो छ भनेर। एउटा म आफू नै सौभाग्य हुने पाउँदा म ज्यादै खुसी छु। आयोजककर्ता संरक्षक दुर्गा देवी जो मेरो पूर्व चेली एउटा चाहिँ असाध्यै यो धार्मिक कार्यक्रममा लाएर एउटा जीवन उत्थानको कार्यक्रममा सरिक भएर सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बहिनी कृष्ण कुमारी अधिकारीजी, बत्तीको व्यवस्था।
हरि ओम। जय जय हरि दुर्गा नाम जपेर पार तर्ने हो, हरि दुर्गा नाम जपेर पार तर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, दुर्गा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, दुर्गा नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल। जय जय हरि बोल।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः सामा शान्तिरेधि।
नमो देव्यै महादेव्यै शिवाय शरदं नमः। नमः प्रकृति भद्राय नित्यं सुखसंबल मम बुद्धि प्रकाशाय दीपज्योति नमस्तुते। दीपनारायण भगवान को गजानन भगवान को नवदुर्गा भवानी को शक्ति माता को आज का आनंद को जय जय श्री राधे।
जय हो, जय जय, जय हो, जय हो, जय जय
हर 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 महादेव।
श्री इन्द्र प्रसाद न्यौपानेज्यूबाट आजको यस कार्यक्रमको सन्दर्भमा अथवा यो श्रीमद्देवी भागवत नव ज्ञानमयको बारेमा प्रकाश पारिदिन मैले अनुरोध गर्न चाहेँ।
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्रणनाथ तिमी, प्रियतम तिमी प्रणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव। तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। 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 बोलो सद्गुरु महाराज जय हो।
ॐ कृष्णाय वासुदेवाय प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। सबैले ऊर्जासँग है हात माथि गरेर सबैजना हरे
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती।
सत्य सनातन वैदिक धर्मको
जय हो।
ओम दिव्यै नमः, श्री गुरवे नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे। यो विशाल नवाह ज्ञान महायज्ञमा पाल्नुहुने ऋषि स्वरूप पिताजीहरू, ममतामयी माताजीहरू, राम स्वरूप दाजुहरू, सीता स्वरूप दिदीहरू, कृष्ण स्वरूप भाइहरू, राधा स्वरूप बहिनीहरू, विशेष गरेर यो आध्यात्मिक क्षेत्रमा यो दिव्य धाममा तन मन धन सब चीज समर्पण गर्नको निमित्त जगत जननी दुर्गा पराम्बा माता जगत आधार जगत बन्धु जगन्निष्ठ संसार जसको कारणले चलेको छ उनैकै माध्यम हामी हौँ। एउटा चोला हो, यात्रा हो। यस यात्रामा अवश्य पनि सद्धाममा गएर सत्कर्म गर्नुपर्छ भन्ने उद्देश्य लिएर यो दिव्य धाममा पाल्नुभएका सम्पूर्ण आध्यात्मिक मनहरू, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा राधे राधे, खै त राधे, जय जय श्री राधे। यस देवचुली 1 केउरेनी यानि कि मिलन चोकमा अवस्थित देवचुली धाममा सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु, किनकि यो एउटा अब आजदेखि 28 गते नवमीसम्म सङ्गीतमय कथावाचन श्रीमद्देवीभागवत महापुराणको चरित्र विस्तार हुनेछ। त्यसकै निमित्त आज विशेष कलश यात्रा सम्पन्न गरेर हामी औपचारिक कार्यक्रममा आएका छौँ। धेरै जीवन सकिसकेपछि धेरै पुण्यको कर्मले गर्दाखेरि बल्ल हामीले मानवको चोला पाउँछौँ। यो मानव चोलामा अवश्य पनि केही सत्कर्म गरेर, केही भगवानका चरित्रहरू विस्तार गरेर यो जीवनलाई बिताउन सकियो भने, दुर्गा माताका चरित्रहरू श्रवण गरेर जीवनलाई बिताउन सकियो भने अवश्य पनि जीवन दिव्य जीवनमा परिणत हुन्छ। आहार निद्रा भयमैथुनानि समानि चैतानि नृणाम पशूनाम भनेको छ। आहार निद्रा भय मैथुन सबै प्राणीमा समान हुन्छ र मानवमा एउटा कुरो मात्र फरक छ, मानवले केवल विवेक छ, ज्ञान छ र आध्यात्मिक कार्यहरू गर्न सक्ने सामर्थ्य राख्छ। त्यस कारणले हामी सबैले मानव चोला पाएका छौँ। यो मानव चोला पाएको दिव्य जीवनमा अवश्य पनि सत्कर्म गर्नुपर्छ। सो कारणले यो देवचुलीको आवश्यकतालाई मध्यनजर गर्दै हामीहरूले पनि आजको दिनदेखि अब नवरात्रभरि यो नवरात्रको समयमा श्रीमद्देवीभागवत महापुराण चरित्रहरू श्रवण गर्छौँ, पूजा अर्चना गर्छौँ र धेरै पुण्य आर्जन गर्छौँ। यस शुभ कर्ममा कोही पनि नछुट्नुहोला, कोही पनि नटुट्नुहोला। यदि सो गरियो भने हामीले साँच्चीकै नै यो आफ्नो धामलाई, यो घर हो, यो देवचुली भित्र रहेको यति पवित्र धाम, यति दिव्य धाम, जब म यो ठाउँमा पहिला आएँ त्यसपछि हेर्दाखेरि सामान्य ठाउँ छ, तर यो दिव्य धामको रूपमा रहेछ भनेर माताजीको निमन्त्रणालाई सहस्र स्वीकारेर कथा श्रवण गराउनको लागि म पनि बुटोलबाट आएको छु र भोलिदेखि सम्पूर्ण देवचुलीवासी भक्तजनहरू अवश्य पनि पाल्नुहुन्छ। हामीलाई गर्व छ, हामीले आफूलाई भाग्यमानी ठान्नुपर्छ। यो देवचुली एक यो दिव्य धाममा विश्व सन्त सङ्गठनका संरक्षक र अध्यात्म प्रतिष्ठानका संस्थापक संरक्षक सदस्य महाराजजी दीनदयाल महाराजजी हाम्रो बीचमा हुनुहुन्छ र भोलिका दिनहरूमा पनि उहाँको साथमा रहेर विशेष विशेष आशीर्वचनहरू पनि हामीले प्राप्त गर्छौँ। सुखम दुःखम मनुष्याणां चक्रवत परिवर्तते भनिन्छ। मानवको जीवनमा सुख र दुःख घुमी घुमी आउँछन्, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। यो मानवको चोला हो। यसमा त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर यस्तो भावना राख्नुपर्छ। सबैजना सुखी होउन्, सबैजना निरोगी होउन्, सबैजनाको कल्याण होस् भनेर कामना गरिन्छ भने आफ्नो त हर दिन कल्याण भएर जानेछ। बनाउनुपर्छ। यदि हामी सुखी हुनु छ भने म खाऊ मै लाउँ सुख सय लवा मो जम गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भने दारा धस्ने अबुझ सठदेखि छक पनि सीता खितका छोडी अभय सीता हाँसु मरि मरि। सबै कुरा छ तर विचार म खाउँ मै लाउँ सुख सय लवा म जमा गरौँ, सबै मैले मात्रै गर्नुपर्छ, म अगाडि जानुपर्छ, अरूको के कुरा हुन्छ मलाई चासो छैन भनेर भनिन्छ भने जीवन कुनै हालतमा पनि प्रगतिको सिँढी, समृद्धिको सिँढी, अध्यात्मको सिँढी कहिल्यै चढ्न सकिन्न। हजुरहरूलाई एउटा उदाहरण दिन्छु म। आज हर क्षेत्रमा यति पीडा छ, संस्कार गतिलो भएन, मेरो छोराको संस्कार गतिलो भएन, मेरी छोरीको संस्कार गतिलो भएन भनेर धेरै आमाहरूले चिन्ता व्यक्त गर्नुहुन्छ। शास्त्रमा के भनेको छ त? आफ्नो छोरालाई छोरीलाई संस्कार दिनको निमित्त कहिलेसम्म उसलाई भविष्यप्रतिको चिन्ता बोध गराउनुपर्छ, कहिलेसम्म उसलाई सत्मार्गमा लगाउनुपर्छ अथवा अध्ययन आदि कार्यमा लगाउनुपर्छ त? के हामीले शास्त्र पल्टाइरहेका छौँ?
भगवानका भक्तहरू सम्पूर्णले अवश्य पनि दिव्य ज्ञान लिनुहुनेछ। त्यसको लागि नै यो नवाह ज्ञान महायज्ञ आयोजना गरेका छौँ। अब भोलिदेखि हाम्रो औपचारिक कार्यक्रम आज सकिएपछि भोलिदेखि दैनिक रूपमा 9 दिनसम्म बिहान पूजा अर्चनादेखि लिएर दिउँसो 12, 12:30 बजेदेखि हाम्रो महाराजजी दीनदयाल महाराजज्यूको मुखारविन्दबाट आशीर्वचन हामीले प्राप्त गर्नेछौँ। त्यसै गरी 1 बजेदेखि या भनौँ 1:30 बजेदेखि 5 बजेसम्म सङ्गीतमय कथावाचक हाम्रो साथमा राष्ट्रिय भजन गायक सुरज भण्डारीज्यू हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय ख्याति प्राप्त कलाकारज्यूहरू हुनुहुन्छ। उहाँहरूको साथमा यो विशाल नवाह ज्ञान महायज्ञ हजुरहरूकै लागि हो। हजुरहरूले जो दिव्य ज्ञान प्राप्तिको निमित्त हो, त्यसै कारणले गर्दाखेरि यो देवचुली भनेको घर हो। यो घरले कसरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउने हजुरहरूकै हातमा छ। र सन्ध्याकालीन समय यानि कि राति 8 बजेदेखि 10 बजेसम्म दिव्य भजन पनि हुनेछ। भजन सत्सङ्कीर्तनमा हामी रमाउनेछौँ। हामीसँग कथा प्रवचनको समयमा दिव्य झाँकी पनि हुनेछ। धाम त मैले निहाल्दा बित्तिकै यो त एउटा दिव्य धामको रूपमा रहेछ, किनकि धाम बनाएर बन्ने होइन, बनेको नै धाम हो। जब बनेको धाममा हामीले पूजा अर्चना गर्छौँ भने, त्यहाँ शक्ति प्राप्त ठाउँमा हामी पूजा अर्चना गर्छौँ भने, भजन कीर्तन गर्छौँ भने अवश्य अनन्य पुण्य लाभ हुनेछ। साँच्ची नै प्रचार पनि गर्नुपर्छ, खट्नु पनि पर्छ, अगाडि बढ्नु पनि पर्छ भनेर जसरी सङ्कल्प गरेर हजुरहरू खट्नुभयो, त्यसको लागि हार्दिक आभारी छु। भोलिदेखि हाम्रा दैनिक कार्यक्रमहरू सञ्चालन हुने नै छन्। आज राति 8 बजेदेखि 10 बजेसम्म भजन हुन्छ। कस्तो हुन्छ भन्ने त अब हजुरहरू आइसकेपछि थाहा पाउनुहुनेछ। र अहिलेलाई भने यो औपचारिक कार्यक्रम सभ्य र भव्य रूपमा बनाउनको निमित्त हाम्रै काँधमा छ भनिसके। अबको लागि यो माइक्रोफोन हाम्रो यस क्षेत्रका समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व, कुशल कार्यक्रम सञ्चालक आदरणीय गुरुजी शिक्षक पनि हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गरेर सुरुमा दुर्गाजीकै पाउमा पर्नुपर्छ हरेक क्षण। दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँमा।
दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ। दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँ। दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँमा। हरि बोल। रे दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँ। दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँ। हे दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँमा। हे दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँमा। रे दुर्गा तिम्रै नाउँमा भजन कीर्तन ठाउँ ठाउँमा, भजन कीर्तन ठाउँ ठाउँ। दुर्गा तिम्रै नाउँमा
स्वाहा स्वधा नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। श्री उपस्थित सज्जन महानुभावहरू, धर्मप्रेमी भक्तिमती माता श्रीहरू, यस महान कार्यक्रमके संकल्पकर्ता एवं संरक्षकज्यू र यस कार्यक्रमको अत्यन्त सारगर्भित कथावाचनमा सानै उमेरमा बडा तेजस्वी ओजस्वी गुरुकुलमा रहेर यस देवचुली नगरमा यो अत्यन्त सान्दर्भिक ठाउँमा आएर कथा प्रवचन गर्ने बालव्यास एवं इन्द्रप्रसाद पण्डितज्यू र यस कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य अत्यन्त नेपाल अधिराज्यमा धर्म प्रचारकको रूपमा आफ्नो शैली आफ्नो एउटा गाथा लिएर अत्यन्त सरली स्वभावका सुमधुरका धनी अत्यन्त सुरज, जसको नाम सुरजले प्रख्यात छ, सङ्गीतका अत्यन्त धनी सुरज भण्डारीजी, उहाँका साथमा आउने हाम्रा सम्पूर्ण कलाकारजीहरू र यहाँ केही उपवाचकको रूपमा रामप्रसाद न्यौपानेज्यू, उहाँ धेरै वर्षदेखि काठमाडौँ बसेर हाम्रो तेजनाथ बाबासँग बसेर धेरै कर्मकाण्डको आचार्यत्व गरिरहनु भएको, अत्यन्त राम्रो, अत्यन्त अनुशासनमा रहने र त्यस्तै हाम्रो सञ्चालकजी यहाँ उद्घोष गर्ने हाम्रो सर र हाम्रो एउटा साह्रै सान्दर्भिकसँग खिच्ने हाम्रो बहिनीहरू देख्दैछु मैले। उहाँहरूको एउटा लगनशीलता, एउटा नारी भएर पनि एउटा केही गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको रहेछ। म त आजै मात्रै देखेँ र उहाँहरूप्रति पनि मेरो सबैप्रति र यहाँका सज्जन महानुभावप्रति सबैलाई मेरो आशीर्वाद। र आजको यो कार्यक्रम अत्यन्त भव्य सभ्य भएर यो अब समापन आजको लागि हुँदैछ। र विशेष गरी मैले बोल्नुपर्ने कुरा छैन, अघि नै हाम्रो वक्ताजीले धेरै कुराहरू र यसको विषयमा, जहाँ देवचुलीको विषयमा, यहाँको विकासको विकासमा आध्यात्मिकबाट भौतिक विकासको बारेमा धेरै बोलिसक्नु भएको छ। र मलाई एउटा गर्व के लाग्यो भने मलाई एउटा आज यो यज्ञमा प्रमुख अतिथिको रूपमा यहाँहरूले सम्मान गर्नुभयो। यो सम्मान मेरो लागि धेरै खुसीको कुरा छ र म एउटा विश्व सन्त सङ्गठनको संरक्षक पनि हो र अध्यात्म प्रतिष्ठानको म एउटा संस्थापक अध्यक्ष हो। यो सफल रहन्छ। यो अहिले मौसम पनि अब यस्तै छ र अलिकति हाम्रो कोरोनाको कहर पनि छ र भोलिबाट हाम्रो अलि दूरी दूरी बसेर मास्क लगाएर अलि हामी सजग पनि हुनुपर्छ। सजग भएर यसलाई प्राङ्गणलाई अलिकति पर पनि सार्न सक्छौँ हामीले। यसरी हाम्रो यो मौकालाई नछोडौँ र सबभन्दा आज घटस्थापना केलाई।